शासन संरचनाको जानकारी गराउँदै राजस्व प्रणालीमा कायम रहेको अवसर र चुनौतीको बारेमा जानकारी गराउनुहोस्। नेपाल सरकारको नेपालको मौजुदा राजस्व प्रशासनको संरचना, अहिलेको रेभेन्यू स्ट्रक्चर, रेभेन्यू एडमिनिस्ट्रेसनको स्ट्रक्चर कस्तो छ भन्ने कुरामा अलिकति जान्छु। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 बमोजिम अर्थ मन्त्रालयलाई नेपाल राज्यको राज्य राजस्व परिचालन, नीति तर्जुमा तथा कार्यान्वयनको जिम्मेवारी प्रदान गरेको छ।
74।
मन्त्रालय र अन्तर्गतका देहायका विभागले राजस्व परिचालनको मूल जिम्मेवारी निर्वाह गर्दै गरेका छन्।
परिचालन नीति तर्जुमा।
अहिले हेर्दाखेरि मन्त्रालय आफै पनि छ र मन्त्रालय अन्तर्गतका यी दुईटा विभागहरू जसले राजस्व परिचालनको मूल जिम्मेवारी निर्वाह गर्छ। पहिलो आन्तरिक राजस्व विभाग। आन्तरिक राजस्व विभाग नेपाल सरकार कार्यविभाजन नियमावलीमा के अरू के के हुन्छन्? कार्यविभाजन नियमावलीमा के के हुन्छ भने प्रत्येक मन्त्रालयहरूको चाहिँ नेपाल सरकारका कतिवटा मन्त्रालय हुन्छन्, ती मन्त्रालयहरूमा को मन्त्रालयको काम के के हो, त्यो मन्त्रालयले गर्ने काम के के हो भन्ने कुराको निर्धारण हुन्छ। त्यसलाई कार्यविभाजन नियमावली सबै मन्त्रालयको कामहरू हुन्छ। पहिलो आन्तरिक राजस्व विभाग। आन्तरिक राजस्व विभाग यो आन्तरिक राजस्वको परिचालनको जिम्मेवारीयुक्त संयन्त्र हो, जसले आन्तरिक राजस्व विभागको मूल कार्य भनेको चाहिँ देहायका करहरूको व्यवस्थापन गर्ने। एउटा मूल्य अभिवृद्धि कर आन्तरिक, पैठारीको होइन, आन्तरिकको सङ्कलन गर्छ। यद्यपि मूल्य अभिवृद्धि करसँग सम्बद्ध कानुनहरूको तर्जुमा कार्यान्वयन गर्नको लागि तर्जुमा गर्ने काममा चाहिँ यो विभागै जिम्मेवार हुन्छ, रेस्पोन्सिबल एजेन्सी हुन्छ। अर्को अन्तशुल्क, त्यो पनि आन्तरिक डोमेस्टिक अन्तशुल्कको सङ्कलन गर्छ, होइन। यहाँभित्र आयातमा आधारित होइन कि पैठारीमा आधारित होइन कि उत्पादनमा आधारित अन्तशुल्कको व्यवस्थापन, आयकरसँग सम्बन्धित भएको प्रशासन काम गर्छ। शिक्षा सेवा शुल्क, स्वास्थ्य जोखिम कर, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा शुल्क लगायतका सेवा शुल्कहरूको व्यवस्थापन गर्ने जिम्मेवारीयुक्त विभाग हो आन्तरिक राजस्व विभाग। यसका अहिले चाहिँ धेरै जिल्लाहरूमा कार्यालयहरू, करिब 56 जिल्लाहरूमा यसको कार्यालयहरू चाहिँ स्थापना भइसकेको छ भने यो यसका चाहिँ काठमाडौँमा ठुला करदाता, मध्यम स्तरीय करदाता, त्यसपछि गएर अनि चाहिँ यो त्यसपछि आन्तरिक राजस्व कार्यालयहरू, त्यसपछि करदाता सेवा कार्यालयहरू स्थापना गरिएका छन्। यी कार्यालयहरूमा करिब करिब अहिले चाहिँ झन्डै 1500 भन्दा बढी जनशक्तिहरू कार्यरत रहेका छन्। दोस्रो छ भन्सार विभाग, जुन भन्सार विभाग चाहिँ यो सीमा नाकाबाट हुने व्यापारमा आधारित भएको कर, व्यापारमा आधारित भएको करमा सीमा नाकाबाट हुने व्यापारमा, वैदेशिक व्यापारमा आधारित भएको कर हो ल सङ्कलन गर्ने जिम्मेवारीयुक्त निकाय हो। यसले भन्सार विभागले मूलत भन्सार महसुल, भन्सार सेवा दस्तुर, कृषि सुधार शुल्क, मूल्य अभिवृद्धि कर पैठारी, अन्तशुल्क पैठारी, सडक निर्माण दस्तुर, स्वास्थ्य जोखिम कर लगायतका करहरू र भन्सार बिन्दुमा सङ्कलन गर्ने अन्य राजस्व पूर्वाधार, सडक मर्मत सुधार दस्तुर जस्ता करहरू उठाउँछ। यो कर उठाउने जिम्मेवारीयुक्त संरचना भएको कारणले गर्दा यो विभागले पनि अघि भने करिब करिब चाहिँ तपाईँको यो भन्सार महसुल मात्रै 70% भए पनि अन्तशुल्क र मूल्य अभिवृद्धि करको अंशबाट हेर्दाखेरि चाहिँ यसले अझै पनि करिब 40% जति राजस्व सङ्कलन गर्ने काम गर्छ कुल राजस्वको। यो अन्तर्गत अहिले भन्सार कार्यालयहरू, मूल भन्सार कार्यालयहरू र छोटी भन्सार कार्यालयहरू पनि स्थापना गरिएका छन्, तर छोटी भन्सार कार्यालय धेरै स्थापनामा सञ्चालनमा छैन। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, जसले क्यासिनो रोयल्टीको व्यवस्थापन गर्ने काम गर्छ, व्यवस्थापनको कुरा गर्छ, क्यासिनो रोयल्टी सङ्कलनको जिम्मेवार निकायको रूपमा काम गर्छ। अर्को भूमि व्यवस्थापन विभाग, जसले घर तथा जग्गाको पुँजीगत लाभ को सङ्कलन गर्ने काम गर्छ। मालपोतको रजिस्ट्रेसन शुल्क त अहिले प्रदेश र स्थानीय तहतिर हस्तान्तरण भएर जान्छ, तर यो पुँजीगत लाभ कर सङ्कलन गर्ने जिम्मेवारी यिनीहरूमा पर्छ। त्यसपछि गएर धेरै विषयगत निकायहरू छन् जसले गैर करको प्रशासन गर्छ, विषयगत मन्त्रालय र निकायहरू जसले गैर करको प्रशासन गर्ने काम गर्छ। अब नेपालको राजस्व प्रणालीमा प्राप्त भएका अवसरहरू के के छन् त भनेर यसो हेर्दा अवसर र चुनौतीलाई पनि अलिकति विश्लेषण गरौँ। पहिलो कुरा त नेपालको राजस्व प्रणालीमा नीतिगत स्थिरता छ। अहिले पछिल्लोचोटि हेर्दै जानु भने नीति, करका दरहरू, भ्याटका नीतिहरू, त्यसपछि अन्तशुल्कका नीतिहरू अलिकति स्थिर छ, जसले गर्दा व्यावसायिक वातावरण निर्माणलाई सपोर्ट पुगेको छ। यद्यपि केही पछिल्ला 2-3 वर्षहरू अलिकति अलिअलि हल्लाएको जस्तो देख्छ। अर्को अर्थतन्त्रको आकार बढ्दै बढ्दै गएको छ, जिडिपीको साइजहरू बढ्दै बढ्दै गएको छ, ट्याक्सेबल साइजहरू बढ्दै बढ्दै गएको देखिन्छ। सङ्घ प्रदेश र स्थानीय तहमा समेत कराधार विस्तार हुँदै हुँदै गएको छ। सङ्घ प्रदेश र स्थानीय तहको ट्याक्स बेसहरू एक्सपान्सन हुँदै हुँदै गएको देखिन्छ। कर प्रणाली प्रगतिशील बन्दै गएको छ। कर प्रणाली अब चाहिँ आयमा आधारित भएको कर हुँदै जान्छ है। आउला आइआरडी र आइआरमा, आइआरडी र आइआरमा फरक भयो भने त विभाग भन्ने र अनि उमा फरक भएन त आरसिजी। आन्तरिक राजस्व विभाग र आन्तरिक राजस्व कार्यालय भन्ने, विभाग भनेको नीतिगत काम गर्छ, आइआरओ भनेको चाहिँ त्यसलाई कार्यान्वयन गर्छ। सङ्घ प्रदेश स्थानीय तहमा चाहिँ कराधार विस्तार हुँदै गएको छ। त्यसपछि कर प्रणाली प्रगतिशील, मैले अघि पनि भने, धेरै आम्दानी हुनेलाई धेरै कर, धेरै खर्च गर्नेलाई धेरै कर, धेरै चाहिँ कन्जप्सनको बेस हुनेलाई धेरै कर लाग्छ।
कर
कर प्रशासनको संस्थागत सुदृढीकरण र पहुँच वृद्धि, अहिले संस्थागत सुदृढीकरण, कर प्रशासन सबल हुँदै गएको छ, सुदृढ हुँदै गएको छ।
कर प्रणाली
स्वदेशी उद्योगको संरक्षण तथा सम्वर्धन हुने गरी कर कानुनको परिमार्जन, अहिले धेरै ठाउँमा यसो विचार गर्नु, भन्सारका दरहरू, आयकरका दरहरू, त्यसपछि गएर तपाईँको चाहिँ अन्तशुल्कका दरहरू यसो विश्लेषण गर्ने हो भने स्वदेशी उद्योगलाई संरक्षण गर्ने गरी गरिएको देखिन्छ।
प्रशासन संस्था कर प्रशासन संस्थागत पहुँच हुने गरी
कर प्रशासनमा सूचना प्रविधिको प्रयोगले व्यापकता, अहिले IT system, कर प्रशासनमा IT सिस्टमको प्रयोग असाध्यै चाहिँ इमर्ज भइरहेछ, एक्सपान्सिभ भइरहेछ।
स्वदेशी उद्योगको संरक्षण तथा सम्वर्धन हुने गरी सूचना प्रविधि प्रयोग कर प्रशासन
व्यक्तिगत तथा संस्थागत रूपमा आय बढ्दै गएको छ।
प्रशासनमा सूचना
संस्थागत रूपमा, व्यक्तिगत र संस्थागत रूपमा आय, संस्थागत करहरू, व्यक्तिगत आयकरका दर, व्यक्तिगत रूपमा आय तिर्ने, संस्थागत आयकर तिर्ने व्यक्तिहरू, करदाताहरूको सङ्ख्या बढ्दै बढ्दै गएको छ।
कर प्रशासन सूचना प्रविधि संस्थागत व्यक्तिगत तथा संस्थागत व्यक्तिगत तथा संस्थागत
उपभोगको स्तरमा आएको वृद्धि, हेर्नुहोस् है, कन्जप्सनको लेभल बढ्दै बढ्दैछ। त्यो कन्जप्सनको लेभलमा आएको वृद्धिले पनि के गर्दैछ त भन्नुहुन्छ भने यसले पनि अनि करको दायरालाई विस्तार गर्दै सपोर्ट गर्दै गएको छ।
स्तरमा वैदेशिक लगानीको
अनि वैदेशिक लगानीको मात्रामा अहिले विदेशी लगानी पनि के हुँदै आएछ भने बढ्दै बढ्दै गएको छ।
विदेशी कडा
विदेशी लगानी बढ्नु भनेको पछाडिको कारण के हो त भने अनुकूल राजस्व नीति पनि हो।
तर्फ समाजसेवा
राजस्व नीति यदि प्रतिकूल हुन्थ्यो भने वैदेशिक लगानी आउँदैन थियो, त्यो लगानी बढ्दै गएको छ। कर तिर्नुपर्ने मान्यता र संस्कार विकास हुँदै गएको छ।
कर तिर्ने
ट्याक्स पेमेन्ट गर्नु, ट्याक्स पे गर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ भन्ने भाव, विचार, दृष्टिकोण बढ्दै गएको छ। राजस्व चुहावट नियन्त्रण उप कडा दृष्टिकोण र क्रियाकलाप, होइन, राजस्व चुहावट नियन्त्रणलाई चाहिँ कन्ट्रोल, राजस्व चुहावट कन्ट्रोल गर्ने अनि त्यसपछि त्यसलाई दण्डात्मक उपाय अवलम्बन गर्ने प्रयास गरेको छ।
नागरिक
उपभोक्ता र नागरिक समाज उप कर उप चनाखो हुनु, होइन, उपभोक्ता, नागरिक समाज, कर सङ्कलन, कर चुहावट, कर चाहिँ हिनामिनाको उप असाध्यै चनाखो हुने अवस्था सिर्जना भएको छ। आन्तरिक स्रोतको अभिवृद्धिका लागि जनमत बन्दै गएको छ। आन्तरिक स्रोतको बढ्दै बढ्दै जानलाई आन्तरिक स्रोत बढाउनुपर्छ भन्ने जनमत बढ्दै बढ्दै गएको देखिन्छ भने कर प्रणाली सरल तथा व्यवस्थित हुँदा कर परिपालना पनि बढ्दै बढ्दै गएको छ। सङ्घ प्रदेश स्थानीय तहमा तहको बिचमा कार्यगत अन्तर सम्बन्ध पनि बढ्दै बढ्दै गएको देखिन्छ। अर्को अब यी चाहिँ राम्रा चिज हुँदै हुँदै पनि हामी कहाँ अहिले चाहिँ कर प्रणालीमा केही च्यालेन्जेसहरू छन् साथीहरू। एउटा च्यालेन्ज त कर परिपालनाको स्तरमा सुधार गर्ने च्यालेन्ज छ। कम्प्लाइन्सै कम छ, करदाता चाहिँ धेरै तर कर कानुन चाहिँ को परिपालना नै छैन। कर कानुनको परिपालना नहुँदा मैले अघि भने जस्तै गरी शून्य विवरण, कारोबार भए पनि शून्य विवरण दिने, डेबिट विवरणहरू कहिले नदिने भिएटीमा पनि, अनि अन्ध न्यून चाहिँ न्यून बीजकीकरण गरेर भन्सारमा चाहिँ घोषणा गर्ने प्रणालीहरू विकास भएको छ। राजस्व सम्बन्धी कानुन र अन्य कानुनको कर सम्बन्धी व्यवस्थामा एकरूपता ल्याउने, कर सम्बन्धी कानुन र अन्य कानुनहरूमा कर सम्बन्धी व्यवस्थाहरू एकरूपता ल्याउने चाहिँ च्यालेन्जेस छ। धेरै ठाउँमा धेरै फरक फरक प्रकृतिका व्यवस्थाहरू छन्। उत्पादन, आर्थिक वृद्धि र राजस्वको बिचमा सहज अन्तर सम्बन्धको विकास गर्ने भनेको उत्पादन, वृद्धि र राजस्व। उत्पादनका लागि लगानी, लगानीको माध्यमबाट अनि उत्पादन बढेपछि राजस्व चाहिँ ग्रोथ हुन्छ, ग्रोथबाट अनि राजस्व सङ्कलन हुन्छ। त्यसको बिचमा कसरी अन्तर सम्बन्ध स्थापित गर्ने भन्ने कुरा छ। करदाता र कर प्रशासन दुवैको व्यावसायिकता, पारदर्शिता र सदाचारिता, दुईटै कुराको, करदाताको पनि व्यावसायिकता, पारदर्शिता, कर प्रशासनको पनि व्यावसायिकता र सच्चरित्र आवश्यक छ। सङ्घ प्रदेश स्थानीय तहको राजस्व संरचना समन्वय कायम गर्ने चुनौती छ। अहिले यो प्रदेश र स्थानीय तहले राजस्व सङ्कलनको लागि चाहिँ गर्नुपर्ने जुन लेभलको कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसन गर्न सकेको देखिँदैन। त्यसपछि गएर अनौपचारिक अर्थतन्त्र भनेको इन्फर्मल इकोनोमीको आकार बढ्दैछ। त्यो इन्फर्मल इकोनोमीको आकार बढ्दै जाँदा त्यसलाई कन्ट्रोल नगरेसम्म राजस्वको दायरा अपेक्षाकृत रूपमा सुधार गर्न सकिँदैन, त्यसलाई कन्ट्रोल गर्ने चुनौती छ। त्यस्तै गरी उद्यमी व्यवसायीको के करको दायरा विस्तार गर्ने गरी नीतिगत र प्रशासनिक सुधार गर्ने कुराहरू। करको दायरा विस्तार गर्ने त भनिरहन्छौँ, तर करको दायरा विस्तार कसरी गर्ने, नीतिगत के नीतिगत सुधार गर्ने, के प्रशासनिक सुधार गर्ने भन्ने कुरा चाहिँ अझै स्थापित गर्ने। अनि त्यसपछि उद्यमी व्यवसायको व्यावसायिक लागत कम गर्ने, थप सुधारहरू गर्ने। उद्योगिक व्यवसायहरूलाई लगानी गर्नको लागि उनलाई त के गर्नु पर्यो भने उनको कस्ट रिडक्सनको लागि सपोर्ट गरिदिनु पर्यो। त्यो कस्ट रिडक्सन भनेको कम्प्लायन्स कस्ट रिडक्सनको लागि हुन सक्छ, त्यो चाहिँ गरिदिनु पर्नेछ।
अनि ठुलो अनौपचारिक व्यापार, नगद कारोबार, अनौपचारिक व्यापारलाई नियन्त्रण गर्नेछ। अन्तर्राष्ट्रिय रूपमा करको दर घटाउने चुनौती पनि हामीसँग बढ्दै बढ्दै गएको छ साथीहरू। अहिले अन्तर्राष्ट्रिय रूपमा करका दरहरू चाहिँ कर घटाउँदै जानुपर्छ। यो भनेको चाहिँ कर्पोरेट इन्कम ट्याक्स चाहिँ व्यवसायको करको दरहरू घटाउँदै जानुपर्छ भन्ने मान्यताहरू बढ्दै बढ्दै गएको छ। तर हामी अब करका दर घटाउने बित्तिकै राजस्वको सङ्कुचन हुन्छ भनेर हामी घटाउन सकिरहेका छौँ, त्यसको छ। अर्को करको अन्तर छ, दर्ता, विवरण, प्राप्ति, प्रतिवेदन र भुक्तानीमा फरक छ। दर्ता गर्ने जतिले सबैले विवरण दिँदैनन्, विवरण जतिले भुक्तानी गर्दैनन्, भुक्तानी गर्ने जतिले तिनीहरूलाई पनि करको चाहिँ दायरामा आएको देखिँदैन। मूल्य अभिवृद्धि करको कमजोर कारण कमजोर बिलिङ प्रणालीमा सुधार गर्ने, शून्य विवरण र क्रेडिट विवरणको बढ्दो परिमाण हेर्नुहोस् है, कारण नै कमजोर छ, शून्य बिलिङ प्रणाली सुधार गर्नुपर्ने छ। भन्सार राजस्वको योगदान घट्दो योगदानलाई आन्तरिक राजस्वबाट परिपूर्ति गर्ने। भन्सार राजस्व चाहिँ घट्दै घट्दै गएको छ, विशेष गरी साफ्टामा गयौँ, अनि त्यसपछि गएर बिमस्टेकमा गयौँ, डब्लुटिओको प्रोभिजनले भन्सारका दरहरू घटाउनु पर्ने छ। त्यो घटेको दरका कारणले गर्दा राजस्व सङ्कलनमा न्यूनता आएको छ, त्यो न्यूनतालाई परिपूर्ति गर्न आन्तरिक राजस्वबाट त्यसलाई पूर्ति गर्नुपर्ने दायित्व गर्नेछ। बढ्दो विद्युतीय कारोबारलाई करको दायरामा ल्याउने, विद्युतीय कारोबारलाई चाहिँ अहिले धेरै डिजिटल ट्रान्ज्याक्सनहरू छन्, त्यसलाई करको दायरामा कसरी ल्याउने, यी धेरै डिजिटल ट्रान्ज्याक्सनहरू हराए, करको नेटबाट हराएका छन्, तिनलाई ल्याउनु छ। सूचना प्रणालीलाई सबल बनाउने छ, अनि भन्सारमा गलत घोषणा, वर्गीकरण र मूल्याङ्कनलाई नियन्त्रण गर्ने छ भने कमजोर र परम्परागत अन्तशुल्क प्रशासनलाई चुस्त बनाउने। अहिले अन्तशुल्क प्रशासन चाहिँ त्यो परम्परागत प्रकृतिको छ, कमजोर छ, त्यसलाई चुस्त बनाउने र चुहावटको उच्च सम्भावनालाई नियन्त्रण गर्ने लगायतका कामहरू अहिले चाहिँ अहिलेको च्यालेन्जेस हो। यी पक्षलाई सुधार गर्न सक्यो भने मात्रै अनि राजस्व प्रशासनमा के हुन्छ त भने राजस्व प्रशासनले राखेको लक्ष्य प्राप्तिको आधारहरू तयार गर्न सकिन्छ भन्ने हुन्छ। साथीहरू, म अब एउटा लास्ट क्वेसन तपाईँहरूसँग छोड्छु। यो वित्तीय संहिताको अवधारणा उल्लेख गर्दै यसको अवयव।